दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। कंग्रेस एमालेका काण्ड कोट्याउने बाचासहित बनेको रासोपाको सरकारले देखिने गरी केही कामहरू सुरुवात गरेको छ। गृहमन्त्री सुदन गुरुङले विगतमा केही अपरिपक्वता देखाए पनि केही काण्डका फाइल खोले भने अहिले परिपक्व र भिआइपीकै जेलवास हुने गरेका केही फाइलहरू अघि बढेका छन्। अहिले सरकार यस्तो अवस्थामा छ कि काण्डका चाङ भएको देशमा कुन फाइल खोल्ने दुविधा पनि हुन सक्छ। तर रवि लामिछानेले दोस्रो पटक गृहमन्त्रीबाट बिदा हुँदै गर्दा गुनासो गरे जस्तो फाइल खोल्नै लाग्दा सरकार ढल्ने स्थिति बन्यो भन्ने अवस्था अहिले छैन। गिरिबन्धु, भुटानी शरणार्थी, व्हाइट बडी, टेरामक्सदेखि चर्चित प्रकरणमा सरकारले एक्सन लिने अपेक्षा छ। विगतमा मन्त्री र कर्मचारीकै सेटिङमा भएका काण्डहरू कोट्याउन थालेपछि अहिले पूर्व मन्त्रीदेखि पूर्व प्रशासकको समेत निद हराम हुने स्थिति बनेको छ। पहिलो वर्षलाई सुशासनको वर्षका रूपमा प्रधानमन्त्री बालेन्द्र शाहले घोषणा गर्दा यी प्रकरणको निष्कर्षमा पुग्नुपर्ने दबावमा सरकार छ। अघिल्लो कार्यकालमा गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई भेटेरै ठूला फाइल खोल्न भनेका थिए। केही समय सुस्त बनेको अख्तियार पनि अहिले जागे जस्तो देखिएको छ। जनमतको दबाव एकातर्फ र आफै पनि कार्यकालको अन्तिम समयमा भएकाले नतिजा दिने गरी काम गर्नुपर्ने दबावमा अख्तियार प्रमुख प्रेम राई छन् र त्यसै अनुसार अघि बढेका छन्। मंगलबार मात्र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणासम्म नेक्सस जोडिएको ई पासपोर्ट ठेक्का सम्बन्धीको फाइल खोलेको छ। 5 जना पक्राउ परेका छन्। यता पुराना फाइल धमाधम खोलिँदा नयाँ काण्ड पनि जन्मिन भने छोडेका छैनन्। गृहमन्त्री सुदन गुरुङको छानबिनमा प्रश्न उठेका बेला अर्थमन्त्रीले पनि क्लिन चिट पाएका छन्। इभीका गाडी भट्टाभट्ट कोरलाबाट छुटे, तर सरकारले दिएको क्लिन चिटले उनीमाथि लागेको 2 अर्बको कालो भने अझै पनि पखालिएको छैन। विगतमा केपी ओली, शेरबहादुर देउवाले जसरी आफ्ना मन्त्रीहरूको धोई पखाली गर्थे, त्यसै गरी देश बनाउने टिममा नराखे पनि बालेन त्यही भूमिकामा देखिएको आरोप पनि लागेको छ। अख्तियारले लिएको एक्सन के हो? सरकारले तत्कालै खोल्न लागेका फाइलहरू के हुन् र त्यसमा जोडिएका भिआइपीहरू को को हुन्? अनि पुराना फाइलहरू खोल्ने भन्दै गर्दा नयाँ मन्त्री र नयाँ नेताहरूमाथि पनि के कस्ता आरोपहरू लागिरहेका छन्? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। अख्तियारको एक्सन सम्बन्धी प्रसङ्गबाट लामो समयदेखि सुनसान र सन्नाटा प्राय रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्को ठूलो अनुसन्धान प्रयोजनका लागि केही शक्तिशाली व्यक्तिलाई पक्राउ गरेको छ। अख्तियारले गत वर्ष भएको ई पासपोर्ट टेन्डर अनियमितता अनुसन्धानका लागि राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीलाई पक्राउ गरेको छ। अर्यालले पक्राउ पर्नु अघि प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि भेट गरेको बताइन्छ। उनीहरूमाथि अनुसन्धान गर्न अख्तियारले 20 दिनको समय मागे पनि विशेष अदालतले 4 दिनको म्याद दिएको छ। उनीहरूसहित थप 5 जना पक्राउ परिसकेको अख्तियार स्रोत बताउँछ। केही उच्च पदस्थहरूलाई अझै विशेष निगरानीमा राखिएको छ। त्योभन्दा पनि ठूलो छ यो प्रकरणको नेक्सस, जहाँ कुनै समयकी शक्तिशाली परराष्ट्र मन्त्री आरजू राणासम्म पनि लहरो पुग्न सक्छ। यो प्रकरण के थियो यसलाई थप बुझौँ। 2077 सालतिरै सरकार र फ्रान्सेली कम्पनी आइडिमिया बीच 20 लाख थान ई पासपोर्ट अनुमति आपूर्ति गर्ने सम्झौता भयो। त्यसपछि 79 सालमा माग बढेपछि सोही कम्पनीसँग थप 5 लाख थान थप गर्ने निर्णय गरियो। 5 लाखले पनि नपुग्ने भन्दै विभाग नयाँ टेन्डरमा गएन, बरु कृत्रिम सङ्कट देखाएर प्रतिस्पर्धा समेत नगराई आइडिमियालाई नै 28 लाख थान पुरानै दरमा राहदानी छाप्न भेरिफिकेसन दिइयो। उसले प्रति राहदानी करिब 10.13 अमेरिकी डलरको दरमा ठेक्का लिएको थियो, जबकि त्यही समयमा विश्व बजारमा ई पासपोर्टको प्रति पुस्तिका मूल्य 8 रुपियाँ 53 पैसा डलरमा झरेको थियो। यसरी राहदानी खरिद गर्दा राज्यले पुस्तिकामा 3 देखि 4 डलरसम्म अतिरिक्त रकम गुमाएको र राज्यलाई 1 अर्ब 50 करोड रुपियाँभन्दा बढीको भार थपिएको भन्दै आरोप लागेको थियो। त्यति बेला प्रतिस्पर्धालाई सीमित राखेर टेन्डर निकालेको भन्दै अख्तियार सार्वजनिक खरिद अनुगमन कार्यालय, प्रधानमन्त्री कार्यालय तथा राज्य व्यवस्था समितिमा उजुरी परे पनि अनुसन्धान अघि बढेन। त्यही बेला राहदानी विभागले 64 लाख नयाँ राहदानी छपाई गर्न 7 अर्ब 66 करोड आसपासको नयाँ टेन्डर खुलायो। एउटै कम्पनीलाई ठेक्का दिनुपर्ने भए पनि कङ्ग्रेस एमालेको सत्ता गठबन्धन सरकारले ठेक्कामा पनि भागबन्डा गर्यो। नियम विपरीत साबिकको फ्रान्सेली कम्पनीलाई पाखा लगाएर 1 अर्ब 55 करोड र 6 अर्ब 11 करोड रुपियाँमा दुई प्याकेजमा कङ्ग्रेस र एमाले निकटका फरक फरक कम्पनीलाई ठेक्का दिइयो। 1 अर्ब 55 करोड बराबरको प्याकेज 1को ठेक्का मुलबर आइडी सर्भिस जर्मनीले पाएको छ, जसका नेपालका साझेदार अथवा स्थानीय एजेन्ट हुन् एमाले निकट ठेक्कापट्टा व्यवसायी मनिन्द्र कुमार मल्ल। 6 अर्ब 11 करोड 38 लाख बराबरको प्याकेज 2 को मूल ठेक्का कङ्ग्रेस निकट सिद्धार्थ थापाले पाएका थिए। उनी भेरिडोस कम्पनीका नेपाल एजेन्ट हुन्। राष्ट्रपति रामचन्द्र पौडेलका उनी राजनैतिक सल्लाहकार पनि थिए। उनी कङ्ग्रेस नेता सुनिल थापाका छोरा हुन्। यी दुवै जर्मन कम्पनीको साइनो कङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजू राणाका पुत्र जयवीर देउवासँग रहेको बताइन्छ। जयवीरकै कम्पनी भएको दावी समेत गर्ने गरिएको छ। आरजू तत्कालीन मन्त्री र राहदानी विभाग परराष्ट्र मन्त्रालय मातहतकै निकाय भएकाले उनको नाम पनि जोडिएको हो। अहिले राष्ट्रिय सभा सदस्य रहेका सुनिल थापाको कागजी संलग्नता भए पनि उनका छोरा सिद्धार्थको भूमिकामा भने प्रश्न उठेको छ। सिद्धार्थ पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका नाति हुन्। केही व्यवसायीका साथै परराष्ट्र मन्त्रालयका केही उच्च पदस्थ अधिकारीमाथि समेत अख्तियारले निगरानी बढाइरहेको स्रोत बताउँछ। यो सँगै उच्च राजनैतिक र प्रशासनिक तहमा पहिरो जाने सङ्केत यति बेला देखिएको छ। यही बेला अर्को चर्चामा छ गिरिबन्धु जग्गा प्रकरण। आजभन्दा 2.5 वर्ष पहिले सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत जोडिएको गिरिबन्धु जग्गा प्रकरणको आदेश कार्यान्वयन गर्न ताकेता गरेको छ। गिरिबन्धु टी स्टेटलाई हदबन्दीभन्दा धेरै जग्गा सट्टापट्टा गर्न दिने गरी मन्त्री परिषदले गरेको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले चिया खेतीभन्दा बाहेक प्रयोग नभएको जग्गा जफत गर्न भनेको थियो। तर 2.5 वर्षसम्म पनि यो आदेश कार्यान्वयन नभएपछि सर्वोच्चले सरकारलाई जेठ दोस्रो साता पत्राचार गरेको थियो। केही ठाउँको जग्गा बिक्री भइसकेको छ भने केही ठाउँमा ठुलै बस्ती बसिसकेको छ, जुन जग्गा सरकारको नाममा आउनु पर्थ्यो। यसलाई ओली क्याबिनेटको नीतिगत भ्रष्टाचारका रूपमा पनि व्याख्या गर्ने गरिएको छ। काठमाडौँ महानगरको मेयर भएका बेला बालेन्द्र शाहले ओलीलाई यसमा 10,000 करोड रुपियाँ घोटाला भएको र त्यो काण्ड लुकाउनका लागि अरू काण्ड नमचाउन भनेका थिए। अहिले बालेन नै प्रधानमन्त्री बनेका छन्। यो निर्णय हुने बेला कि भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले गिरिबन्धुको फाइल खोल्न संसदबाटै च्यालेन्ज गरिरहेकी छिन्। सर्वोच्चले समेत पत्राचार गरेसँगै सरकारमाथि थप दबाव बढेको छ भने 10,000 करोडको घोटालाको छानबिन गर्न प्रधानमन्त्री बालेनलाई समेत मौका आएको छ।
अर्थमन्त्रीजीले जवाफ दिने क्रममा जे चिज बताउनु भयो धेरै आपत्तिजनक कुरा बताउनु भएको छ। म राख्न चाहन्छु कसलाई लक्षित गर्नुभएको? उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्वक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु। नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्। यद्यपि आज लगाइरहेका आरोपहरू साबित भएनन् भने, छानबिनले सत्य ठहरिएनन् भने त्यसको कटघरामा मान्छेको स्वाभिमानमाथि आँच आउने गम्भीर आरोपहरू लगाउने अनि त्यसको जिम्मेवारी लिएर त्यसको कटघरामा उभिने आँट उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? मैले यो प्रश्न पनि गर्न चाहन्छु।
गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। म त्यता जान चाहन्न।
यही बेला शीर्ष भनिएका नेता र उनीहरूका आसेपासे जोडिएको अर्को प्रकरण पनि चर्चामा आएको छ, त्यो नक्कली भुटानी शरणार्थी प्रकरण। काठमाडौँ जिल्ला अदालतमा जेठ 27 गते यता अन्तिम सुनवाई चलिरहेको छ। यही बेला विगतमा सत्ताको आडमा अनुसन्धानबाटै उन्मुक्ति पाएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व मन्त्री आरजू राणा, तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई पनि बयानमा झिकाउन 3 जनाले उजुरी दिएका छन्। बालकृष्ण खाँडकी पत्नी एवं पूर्व सांसद मन्जु खाँड, पूर्व मन्त्री रामबहादुर थापाकी पत्नी नयनकला थापा, पूर्व प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्व सांसद अजय क्रान्ति शाक्य र काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यलाई समेत अदालतको बयानमा झिकाउन माग गरिएको छ। यसले यो प्रकरणको पटक पटक रोकिँदै आएको दोस्रो चरणको अनुसन्धान फेरि सुरु हुने एउटा अपेक्षा पनि पलाएको छ। यही बेला देउबा दम्पतिले आफूहरू नेपाल आउन चाहेको विषय सार्वजनिक भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई उनीहरूले लेखेको पत्रमा 2 महिनाभित्र नेपाल फर्किएर अनुसन्धानमा सघाउन तयार रहेको बताएका पत्र विभिन्न सञ्चार माध्यमले सार्वजनिक गरिरहेका छन्। उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको छ। दुई पटक इन्टरपोल मार्फत नेपाल झिकाउन पत्राचार गरिए पनि प्रक्रिया नमिलेको भन्दै इन्टरपोलले पनि मानेको थिएन। गत वर्षको फागुनमा सिङ्गापुर गएका उनीहरू चैतमा हङकङ गएको र त्यस यता उतै रहेको बताइन्छ। यद्यपि उनीहरूको बसोबासबारे यकिन छैन।
आफूहरूमाथि धरपकड नगर्न सर्वोच्च अदालतले नै आदेश दिइसकेको र नेपाल फर्कने वातावरण बनाइदिने आशयको पत्र लेखिएको छ। यता सरकारले 3 दशकदेखि दराजमा थन्क्याएको रावल आयोगको प्रतिवेदन पनि कार्यान्वयनमा गएको छ। पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा गठन गरिएको सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयनमा लगिएको छ। कार्यान्वयन गर्ने ठाउँमा छिन् उनकै नातिनी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल। उनले पछिल्लो समय यो प्रतिवेदनलाई कार्यान्वयनमा लगिसकेकी छिन्। मन्त्री परिषदले यो निर्णय कार्यान्वयन गर्ने, यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेर निर्णय गरिसके पश्चात सोमबार मात्र 1800 रोपनी जमिन रोक्का गरिएको छ। यसरी अतिक्रमण गर्नेमा उच्च पदस्थ व्यक्तिहरू समेत संलग्न रहेको बताइन्छ। सुशासनको सवालमा सरकारको यो निकै नै साहसी कदम हो। विगतमा घटाइएका धेरै काण्डका फाइलहरू खुल्न सक्ने स्रोतको दावी छ। परराष्ट्र मन्त्री शिशिर खनालले चीन पुगेरै पोखरा विमानस्थलमा भएको भ्रष्टाचारबारेको जवाब चीनलाई दिनु परेको थियो। गृहमन्त्रीमा सुदन गुरुङ दोहोरिएर आएसँगै थप केही फाइलहरू खुल्ने चरणमा रहेको स्रोतको दावी छ र गृहमन्त्रीमाथि धेरैले आश पनि गरेका छन्।
गृहमन्त्रीले ल्याउन खोज्नु भएकै छ, किनभने तपाईँले हेर्नु सानोतिनो कामहरू पनि गरिरहनु भएको छ। जुन निर्णयहरू के अरे गृहमन्त्री हुने बित्तिकै फेरि आउने बित्तिकै गरेको निर्णयहरू पनि मान्छेको चर्चाको विषय छ। भुटानी शरणार्थीको केस अथवा अरू केसहरू जुन छन्, धेरै यहाँ त सयौँ घटनाहरूमा भ्रष्टाचार भएको छ। भ्रष्टाचार गर्न पाइनेमा उनीहरूले काम थालेका छन् सरकारले, पुरानो सरकारहरूले। जुनमा भ्रष्टाचार गर्न पाइँदैन त्यो त कामै गरेका छैनन् तिनीहरूले भनेर म बारम्बार भनिरहेको अवस्था भएकोले जे गर्दैछन् अहिले ठिक गर्दैछन्, त्यसमा एउटा दह्रो व्यक्ति सुदन गुरुङलाई गृहमन्त्रीमा लगेका छन्, जसले गर्दा त्यो सक्सेस गर्नको लागि अथवा एउटा सहयोगी मित्रको रूपमा बालेन्द्र शाहलाई अथवा नेपाल सरकारलाई सहयोग हुने आँटिलो व्यक्तिको रूपमा लगेका छन्। यसमा त म खुसी छु।
तर दुःखका साथ भन्नुपर्ने हुन्छ कि सरकारले विभिन्न पुराना फाइल प्रकरणमा हात हाल्दै गर्दा नयाँ प्रकरण भने थप्दै लगेको छ। सरकार बनेको यो 2 महिनाकै अवधिमा 2 मन्त्रीहरूलाई सुनपानी छर्किएको छ। आफ्नै सांसदलाई पोस्ने काम भएको छ। त्यसमध्ये 2 प्रकरण भने निकै गम्भीर छन्। पहिलो बीवाईडी गाडी प्रकरण। इभी गाडीमा कर बढ्न सक्ने सूचना चुइएपछि बजेट घोषणा भएको 2 दिन पहिले मात्र कोरला नाकाबाट 775वटा बीवाईडी कम्पनीका विद्युतीय गाडी भित्रिएको भन्दै अर्थमन्त्रीमाथि प्रश्न उठ्यो। करका दर हेरफेरको सूचना चुहाएर निश्चित व्यापारिक घरानालाई पोस्न खोजिएको भन्दै उनीमाथि प्रश्न उठेको हो। तर सरकारले भने पहिल्यै सुनपानी छर्कने गरी समिति बनायो। अर्थमन्त्रीकै मातहतमा रहने मन्त्रालयका मूल्याङ्कन शाखाका निर्देशक भूपाल राज शाक्यको नेतृत्वमा आफ्नै मन्त्रालयका कर्मचारीको नेतृत्वमा छानबिन समिति बनाउनुले नै त्यहाँ कैफियत देखिँदैन भन्ने आशंका पहिल्यै थियो। अन्ततः समितिको प्रारम्भिक प्रतिवेदनले पनि कोराला नाका मार्फत भित्रिएका विद्युतीय सवारी साधनमा कुनै पनि कैफियत फेला नपरेको निष्कर्ष निकालेको छ र त्यहाँ नियन्त्रणमा लिइएका सवारी साधन पनि फुकुवा गरिएको छ। अर्थमन्त्री वाग्ले चोखिएका छन्। अर्थविधेयकका 17 पेज नै गायब पारेको, स्पष्टीकरण माग्दा आफ्नै अभिव्यक्तिमा ढुक्क रहन नसकेको, कहिल्यै 30बाट 15% त 10बाट 20% घटबढ भएको स्वीकार्ने, अर्थमन्त्रीको विशेषाधिकार रहेको बताउने, कहिल्यै कमा फुलस्टप समेत परिवर्तन नभएको भन्दै दावी गर्ने, आफूमाथि प्रश्न आए प्रश्न गर्नेहरूलाई नै तिमीहरूका काण्डबारे थाहा नभएको हो र भन्दै धम्की दिने जस्ता गतिविधिमा सरकारले आँखा चिम्लिएको छ। हुन त प्रधानमन्त्रीको देश बनाउने टोलीमा वाग्ले अटाएनन् भन्दै अर्को बहस पनि चलाउनेहरू छन्। तर निजामती विधेयकमा जसरी कर्मचारीले छेडखानी गरेका थिए, विगतमा अर्थमन्त्री रहेका जनार्दन शर्मामाथि करका दर हेरफेर गरेको आरोप लाग्यो। भलै उनी निर्दोष प्रमाणित भए, तर उनले राजीनामा दिए, छानबिनलाई सघाएका थिए। तर वाग्लेको सवालमा सरकारले आँखा चिम्लिएको छ।
त्यस्तो अपराध गर्नु हुँदैन, त्यो अपराध गर्न पाइँदैन। र अहिले बीवाईडी गाडीको विषयमा र कर होइन कारवाही गर्नु पर्यो मुख्य होइन त्यो गाडीको विषयमा के भने
बीवाईडी गाडी के गर्ने
मोबाइल पानीमा डुबाइयो, बीवाईडी गाडी कहाँ डुबाउने, के गर्ने?
होइन, यो केटाकेटी प्रश्न नसुधाउनु, डुबाउने कुरा होइन। तिनीहरूले कसरी भन्सार छले र गाडीले मात्र होइन, त्यो करका दर रेट कसले सूचना लिक गर्यो, सूचना लिक गर्न सक्ने एकजना मान्छे मात्रै हुन्छ, त्यो हो अर्थमन्त्री।
राजनीति छाड्ने नछाड्ने उहाँको कुरो हो। तपाईँले मिन ढङ्गले अध्ययन गर्नुहोस्, खोजबिन गर्नुहोस् न, थाहा भइहाल्छ नि। तपाईँको काम त्यो पनि त हो नि त। होइन, सेलाएको छैन। हामीले यो बजेटमा चाहिँ बजेट चाहिँ पास गरौँ होइन, छलफल गरौँ, यसैमा हाम्रो कतिपय कामहरूलाई चाहिँ अगाडि बढाउँदै जाउँ। यसलाई चाहिँ हामीले के भन्यौँ भने हिजो चाहिँ उहाँहरूले पनि भन्नुभएको नि संसदीय समिति बनाउँ भनेर पहिला, त्यसमा धेरै अड्क्यो नि त होइन, तर हामीले बनाइदियौँ। हामीले के भन्यौँ भने हिजो हामीले बनायौँ, तपाईँहरूले बनाउनुपर्छ भन्ने हाम्रो मान्यता अडिग छ। हामी केही समयपछि फेरि यो सदनमा छानबिनको लागि माग मात्र होइन, मैले अस्ति तपाईँहरूले एउटा कुरो भने याद छ तपाईँहरूलाई? बालेनलाई घुँडा टेकेर ल्याउँछु ल्याउनु त ल्याएको हो कि नि सदनमा भन्नु त। त्यस्तै अर्थमन्त्रीलाई पनि चिप्लो त आफै चिप्लियो, त्यसको बारेमा मेरो धेरै टिप्पणी छैन कि, तर मलाई लाग्छ अर्थमन्त्रीलाई पनि हामी त्यही सदनमा त्यही छ।
अर्को विषय प्रधानमन्त्रीको देश बनाउने टोलीमै रहेका गृहमन्त्री सुदन गुरुङबारे। उनी एक्सन ओरिएन्टेड छन्, निर्मम छन्, कसलाई मन्त्री बनाउने त्यो पनि प्रधानमन्त्रीको क्षेत्राधिकारकै विषय हो, यसमा प्रश्न रहेन। तर उनीमाथि पनि अहिले इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधको मुद्दा दर्ता भएका बिचौलिया दीपक भट्टसँगको व्यापारिक साझेदारी रहेको भेटियो। छानबिन समिति बनाइयो। सरकारले जुन दिन प्रतिवेदन ग्रहण गर्ने निर्णय गर्यो, अध्ययन गरेर उनलाई ल्याउने नल्याउने बारे निर्क्यौल गर्ने पनि भन्यो, तर त्यसको 3 घण्टा बित्न नपाउँदै प्रतिवेदन नपढी गुरुङ मन्त्री नियुक्त भए। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको छानबिन समितिको प्रतिवेदनमै प्रश्न छ। उनको ब्लन्डर मिस्टेक छैन भनिएर प्रतिवेदनमा भनिएको छ, तर गल्ती जहाँ भएको छ त्यो उनले गरेको होइन, सिस्टमले गरेको हो भनेर भनिएको छ। जग्गा किनबेच, सम्पत्ति विवरण अनि चन्दाबारे शङ्कास्पद कारोबार भएको छ भन्ने पुष्टि पनि भएको छ, तर दोष भने सुदन गुरुङलाई होइन, प्रणालीलाई दिएको छ। कमजोरी भए पनि व्यक्तिको दोष होइन भन्दै सुदनले क्लिन चिट पाएका हुन्। यसले सरकारको पारदर्शिताको सवालमा त प्रश्न उठाएको छ नै, पुराना छानबिन गर्दै गर्दा नयाँ थप्दै जाने हो भन्ने प्रश्न समेत उठाएको छ। यति मात्र होइन, गुरुङले भदौ 24 को छानबिन छोडेर दरबार हत्याकाण्डतर्फ आँखा लगाउँदा गत भदौको घटनामा समेत अर्को कुनै सरकार आयो भने छानबिन गर्न सक्ने सङ्केत पनि स्वयं सुदनले दिइरहेका छन्। यही बेला चर्चा र विवादमा आएको छ पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको अभिव्यक्ति। मुगलिन नागढुङ्गा सडक अनुगमनका क्रममा उनले काम नगर्ने ठेकेदारको खुट्टा भाँचे पनि फरक नपर्ने अभिव्यक्ति दिए। अहिले उनको अभिव्यक्तिले आलोचना त तानिरहेकै छ, त्योभन्दा पनि बढी 6 वर्षसम्म बन्नुपर्ने सडक 10 वर्षसम्म पनि नबनाउने उनकै पार्टीका ठेकेदार सांसद रूपन्देही 5बाट निर्वाचित तौफिक अहमदमाथि भने लम्सालको यो नीति कहिले लागू हुन्छ भन्दै प्रश्न पनि गर्न थालिएको छ। उनले बुटवल बेलैया व्यापारिक मार्ग विस्तारको काम लिए पनि अलपत्र पारेका छन्। सांसदले पनि लम्सालको यो अभिव्यक्तिको विरोध गरेका छन्।
सरकारमा काम गर्नु यो जुन यो ठेकदारहरूले जुन काम गरिरहेछन्, सरकारको काम गरेर ठेकदारहरूको खुट्टा भाँचिन्छ भन्ने जुन अभिव्यक्ति अहिले भाइरल भएको छ, यसमा चाहिँ ठेकदारलाई कानुनी दायरामा ल्याउने हो कि भौतिक कारबाही गर्ने हो, त्यो कुराको चाहिँ मैले उहाँसँग जवाफ पनि माग्न खोजिरहेको थिएँ। किनभने यसले त काम गर्ने मान्छेहरूलाई हिजो हामी जुन यो जनावरलाई त हामी भौतिक कारबाही गर्नु हुँदैन भन्ने, मार्नु हुँदैन, कुट्नु हुँदैन भन्ने उसमा छौँ भने ठेकदार भनेको त मान्छे हो, उहाँलाई त कालो सूचीमा लिएर आउने हो कि त्यसको उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिने हो कि भन्ने कुराहरू आउन पर्ने ठाउँमा उहाँहरूले त लोकतान्त्रिक व्यवस्थापनको शासनलाई नै कुल्चेर अगाडि बढाए जस्तो देखिन्छ।
यही बेला अर्थमन्त्री वाग्ले नै आफ्नो क्षेत्रमा बजेट ओइराएकोदेखि बालेनको निकट मानिने रासोपाकै एकजना सांसदले छात्रवृत्ति लिएको सम्मका विषय पनि सार्वजनिक भएका छन्। वाग्लेले आफू पढेको बुढा नीलकण्ठ स्कुललाई 15 करोड रुपियाँ अनुदान दिएका छन्। छात्रवृत्ति अनुदान बापत 6 करोड र थप 15 करोड 50 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको छ। वाग्ले त्यही विद्यालयमा पढेका थिए। यता सांसद केपी खनालले पनि छात्रवृत्ति रकमको दुरुपयोग गरेको विषय सार्वजनिक भएको छ। कानुन त सरकारले निजी विद्यालयमा छुट्याएको 10, 12 र 15% छात्रवृत्ति निश्चित परिधिभित्र रहेर पालिकाले लक्षित वर्गमा कार्यान्वयन गर्नुपर्छ, अर्थात् पालिका मार्फत त्यो जानुपर्छ। तर खनालले भने पालिकासँग कुनै समन्वय समेत नगरी सिधै निजी विद्यालयसँग सल्लाह गरेर एसईई पास गरेका विद्यार्थीलाई छात्रवृत्ति दिने तयारी गरेका छन्। खनालले केही समय अघि आफ्नो निर्वाचन क्षेत्र कैलाली 2 का 55 गरिब, जेएनदार र विपन्न परिवारका विद्यार्थीका लागि एमपी स्कलरसिप प्रोग्राम अन्तर्गत छात्रवृत्ति दिने घोषणा गरेका थिए, जुन निजी विद्यालयले उपलब्ध गराउने 10% अन्तर्गत हो। तर सांसदले आफै विद्यार्थी तोकेर निजीमा छात्रवृत्ति पढाउने व्यवस्था कुनै पनि कानुनले गरेको छैन, जुन केपी खनालले गर्न खोजिरहेका छन्। समग्रमा भन्ने हो भने जे प्रयोजनका लागि जेनजी आन्दोलन भयो, वर्तमान सरकार बन्यो, वर्षौंदेखि कार्यान्वयनमा जान नसकेका विभिन्न अनुसन्धान, खुल्न नसकेका फाइलहरूको धुलो टकटक्याएर नागरिकमा आशा सिर्जना गरोस् भन्नका लागि नै नागरिकले मत ओइराएका हुन्। यो सवालमा सरकारको प्रयास एक हदसम्म विगतका बदमासीलाई कठघरामा उभ्याउन सकारात्मक नै देखिएको छ। तर आफूहरू सम्हालिएर जाने, शक्तिको दुरुपयोग नगर्ने सवालमा भने मन्त्रीदेखि सांसदसम्म सबै चुकिरहेका छन्। त्यसमाथि छानबिन प्रक्रियामा जाँदाखेरि सुनपानी छर्कने गरेका समितिहरू बनाउने र प्रश्न उठ्दाखेरि उल्टो आरोपित गर्ने जो प्रवृत्ति देखिएको छ त्यो भने पक्कै पनि ठिकठाक होइन। हवस् त, एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।